दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका मात्र नभई नेपाली खेल जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज चाहिँ म क्यानको बोर्ड बैठक जुन बसिरहेको छ मूलपानी स्थित क्यानको केन्द्रीय कार्यालयमा, त्यहाँको कभरेज गर्नको लागि चाहिँ यहाँ उपस्थित भएको छु र यहाँ अहिले भित्र बोर्ड बैठक चलिरहँदाखेरि मैले यहाँहरूलाई चाहिँ बाहिरबाट केही जानकारी दिइरहेको छु। यहाँ हिजो मात्र क्यानले चाहिँ एउटा विज्ञप्ति जारी गरेर चाहिँ आजको लागि टाइम डिक्लेयर गरेको थियो र बिहान 9 बजे चाहिँ केन्द्रीय कार्यालयमा बैठक बस्ने भनेर चाहिँ जानकारी दिनुभएको थियो र बैठक केही ढिला गरी सुरुवात भयो, तर घनीभूत रूपमा भित्र चाहिँ छलफल भइरहेको छ। आजको बैठकको मुख्य एजेन्डा चाहिँ 12वटा रहेको छ र त्यो 12वटा एजेन्डामा चाहिँ घनीभूत छलफल मार्फत घनीभूत रूपमा चाहिँ त्यसबारेमा चर्चा परिचर्चा गरेर चाहिँ निर्कोलमा पुग्ने भन्ने एउटा सवाल रहेको छ भने आजको मुख्य एजेन्डा भनेको एनपिएल सिजन 1मा भएको खर्च विवरण जुन चौतर्फी प्रश्नको घेरामा रहेको थियो। क्यान बोर्ड पदाधिकारीहरूभित्रै पनि बोर्डका सदस्यहरूले पनि यसको बारेमा चाहिँ के चासो व्यक्त गरेका थिए भने कतिपय बोर्ड सदस्यहरूले यसको विरोध पनि गरिरहेका थिए, किन यो पारदर्शी हुन सकेन भनेर चाहिँ आवाज उठाइरहनु भएको थियो। त्यो विषयवस्तुलाई पनि समेट्नको लागि चाहिँ आजको बैठक जारी नै रहेको छ र यो यही नै निर्णय आउँछ भनेर हामीले अहिले भनिहाल्न सक्ने अवस्था रहेको छैन। यो बैठक अब केही समयमा सकिन पनि सक्छ र यसले लामो समय लिन पनि सक्छ, त्यो हामीले भन्ने अवस्था छैन र यहाँलाई हामी ताजा अपडेट दिइ नै रहनेछौँ। बिहानको भिडियोमा पनि हामीले यहाँलाई केही जानकारी गराएका थियौँ, हिजोको भिडियोमा पनि यहाँलाई चाहिँ यो विषयमा केही जानकारी मैले दिइसकेको छु भने आज चाहिँ यहाँ चलिरहेको बैठकको बारेमा मैले जानकारी गराइरहेको छु र यो तल देखिरहनु भएको छ मूलपानी क्रिकेट स्टेडियम, यो पनि निकै आकर्षक बनेको छ। यहाँ देख्न सक्नुहुन्छ टोटल 5000 दर्शक क्षमताको प्याराफिटहरू यहाँले देख्न सक्नुहुनेछ। यो सुन्दर वातावरणभित्र निकै नै राम्रो स्ट्रक्चरमा यो मैदान बनिरहेको छ र यो मैदान बन्ने क्रममा पनि विभिन्न सवालहरू, विभिन्न प्रश्नहरू नउब्जिएका होइन, अहिले पनि उब्जिरहेकै छन्। यसको चाहिँ डिपिआर लगायतका विषयमा चाहिँ प्रश्नहरू अझै जारी छ र हाम्रा खेलकुद मन्त्रीले पनि यो जुन मैदानको लागि चाहिँ एउटा चासो र चिन्ता व्यक्त गर्नुभएको थियो। यो क्रिकेट मैदान जुन हाम्रो चाहिँ त्यो क्रिकेट मैदानमा जुन अनुगमनको लागि जानुभएको थियो उहाँ, त्यो टाइममा चाहिँ उहाँले केही सवालहरू उठाउनु भएको थियो। दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ अहिले म यो ठ्याक्कै क्रिकेट एसोसिएसनको बिल्डिङ, केन्द्रीय बिल्डिङमा बसेर चाहिँ बाहिरबाट चाहिँ मैले जानकारी दिइरहेको छु र यो जुन यहाँले देखिरहनु भएको छ बैठक चलिरहेको हल चाहिँ यो माथि मैले यहाँलाई क्यामेरामा देखाइरहेको छु। यो भित्र चाहिँ क्यान को केन्द्रीय कमिटीको चाहिँ अहिले बोर्डको बैठक चलिरहेको छ। यहाँ विभिन्न एजेन्डाहरूमा छलफल भइरहेको छ। दर्शकबिन मैले यहाँलाई जानकारी गराएँ, मुख्य एजेन्डा भनेको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको समीक्षा र हिसाब किताब नै रहनेछ यो बैठकमा भने क्यानभित्रका असन्तुष्ट पक्षहरूले चाहिँ यो अपारदर्शी भएको छ, आर्थिक कारोबार चाहिँ निकै अपारदर्शी भएको छ, यो हामीलाई चाहिँ बोर्डका सदस्यहरूलाई नै यो बारेमा चाहिँ प्रश्न पारिएको छैन भनेर चाहिँ गुनासाहरू गर्नुभएको थियो, विरोधहरू गर्नुभएको थियो। त्यो बारेमा पनि आज सबै कुराहरू बाहिर आउनेछ दर्शकबिन। र आजको बैठकको मुख्य एजेन्डा एनपिएल नै रहेको र यसलाई सचिव पारस खड्काले समग्र संश्लेषण गर्ने छन् भने गरिरहेका छन् भने कोषाध्यक्ष पदम खड्काले आर्थिक प्रतिवेदन पेश गर्नेछन्। एनपिएलको पहिलो संस्करणमा क्यान मुनाफामा रहेको भनिएको थियो, तर कति मुनाफामा गएको थियो, कति चाहिँ खर्च भएको थियो, कति नाफा भएको थियो र त्यसको टोटल ट्रान्जेक्सन कति थियो भन्ने कुरा पनि अहिलेसम्म बाहिर आइरहेको थिएन। त्यो क्रिकेट प्रेमी दर्शक श्रोताहरूले पनि एउटा चासोको साथ हेर्नुभएको थियो यसलाई र यो विषयमा आजको बैठकले चाहिँ निचोड निकाल्नेछ र यो बैठकले नै त्यो एनपिएल सिजन 1 को चाहिँ जुन खर्च पारदर्शिताका कुराहरूलाई चाहिँ अनुमोदन गर्नेछ भनेर हामीले जानकारी यसअघि नै पाएका छौँ र यो जुन यसको परिणाम के आउँछ यो चाहिँ यहाँहरूले यो बैठक सकिसकेपछि थाहा पाउन सक्नुहुनेछ। यस्तै यो जुन कर्मचारी करार सम्झौतादेखि लिएर खेलाडीको श्रेणी पुनरावलोकनसम्मको कुराहरू चाहिँ आजको बैठकमा चल्नेछ भने T20 विश्वकप 2026 को तयारीका कुराहरू पनि आजको बैठकमा चाहिँ उठ्नेछ। यो एजेन्डाको रूपमा रहेको छ। दर्शक पनि यहाँहरूले केही समय कुर्नुहोला, यो बैठकको चाहिँ रिजल्ट के आउँछ, यहाँहरूले चाहिँ बैठकबाट के कस्ता कुराहरू पारित गर्नुहुनेछ, के कस्ता नयाँ कुराहरू चाहिँ बाहिर ल्याउनुहुनेछ भन्ने कुराहरू चाहिँ बैठक समाप्त भइसकेपछि यहाँले थाहा पाउनुहुनेछ। र यो बैठक अझ अर्को एउटा एजेन्डा के रहेको छ भने बैठकमा आइसिसीबाट फुकुवा भएको बजेटको विषयमा पनि छलफल हुनेछ। किनभने यसअघि चाहिँ आइसिसीले चाहिँ नेपाललाई ब्यान्ड गरेको थियो, यो जुन आर्थिक कारोबारको लागि चाहिँ रोकेको थियो, अहिले चाहिँ फुकुवा गरेको छ र यो सवाल पनि आजको बैठकमा चाहिँ उठाइनेछ। यो एउटा एजेन्डाको रूपमा रहेको छ दर्शकबिन। र लुम्बिनी तथा सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको विवाददेखि लिएर अन्य 12वटा एजेन्डाहरू चाहिँ आजको मुख्य एजेन्डा बनेको छ। यही विषयमा चाहिँ अहिले घनीभूत रूपमा छलफल भइरहेको छ।
यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने दर्शकवृन्द, म आज एउटा महत्त्वपूर्ण न्युज अर्को पनि जोड्न चाहन्छु यहाँलाई। एकदमै ठुलो न्युज, एकदमै विशेष न्युज रहेको छ। आज एउटा भर्खरै मात्रै एउटा समाचार आइसकेको छ, एउटा आइसिसीले जुन डिक्लेयर गरिसकेको छ कि नेपालले सन् 2026मा हुने महिला T20 विश्वकपका लागि ग्लोबल क्वालिफायर छनौटको प्रतियोगिताको आयोजना गर्ने भएको छ। आइसिसीले घोषणा गरे अनुसार उक्त प्रतियोगिता सन् 2026को जनवरी 12 देखि फेब्रुअरी 16सम्म नेपालमा आयोजना हुनेछ र यसको आयोजक नेपाल हुनेछ भनिसकेपछि यसले नेपाललाई धेरै ठुलो फाइदा पुग्नेछ। नेपालले चाहिँ आफ्नै जुन ग्राउन्डबाट चाहिँ यो क्वालिफायर खेल खेल्न पाउनेछ र यसबाट चाहिँ नेपाललाई एक प्रकारको फाइदा हुनेछ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। 10 राष्ट्र सहभागी रहने प्रतियोगितामा शीर्ष 4 टोली इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपका लागि स्थान बनाउनेछन्। यो नेपालले आयोजना गर्ने अहिलेसम्मकै ठुलो प्रतियोगिता हो। दर्शकवृन्द, यहाँलाई मैले जानकारी गराउँ, यो एउटा ऐतिहासिक पनि भन्न मिल्छ, किनभने यो यतिको यो लेभलको चाहिँ क्रिकेट प्रतियोगिता नेपालले अहिलेसम्म सायद आयोजना गरेको थिएन होला र यसलाई नै सबैभन्दा ठुलो क्रिकेट आयोजना प्रतियोगिता आयोजनाको रूपमा चाहिँ अहिले हेरिएको छ नेपालको लागि। यो निकै नै गर्वको कुरा हो, निकै नै खुसीको कुरा हो हामी नेपाली क्रिकेट प्रेमीको लागि, हामी नेपाली जनहरूको लागि। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ, यो मैले यो भिडियो बनाइरहँदाखेरि चाहिँ मैले मुलपानी क्रिकेट स्टेडियमलाई चाहिँ समग्र पक्षलाई चाहिँ देखाउने तरिकाले बनाइरहेको छु। म केन्द्रीय कार्यालयको बाहिरबाट चाहिँ बनाइरहेको छु। यहाँले गाडीहरू देख्न सक्नुहुन्छ, यो क्यानका चाहिँ पदाधिकारीहरूको चाहिँ गाडीहरू, यहाँ बैठकमा आउनुभएका पदाधिकारीहरूको गाडीहरू देख्न सक्नुहुनेछ। यहाँले चाहिँ यहाँ पार्किङ गरेर भित्र जानुभएको छ। दर्शकवृन्द, यो पार्किङ भयो जुन क्यानको चाहिँ जुन केन्द्रीय कार्यालयमा आउने जुन पदाधिकारीहरूको। र अर्को कुरा मैले यहाँ जोड्न चाहेँ दर्शकवृन्द, जुन 10 राष्ट्र सहभागी रहने प्रतियोगितामा 4 टोलीले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपका लागि स्थान बनाउनेछन्। यो जुन विश्वकप ग्लोबल क्वालिफायरको लागि भने बङ्गलादेश र आयरल्यान्डले सन् 2024को महिला T20 विश्वकपमा सहभागिता जनाएका कारण ग्लोबल क्वालिफायरमा स्वतः छनौट भइसकेका छन्। उनीहरूको लागि यसले केही अर्थ लाग्दैन, किनभने उनीहरू सिधै छनौट भइसकेका छन्। एसिया क्षेत्रबाट थाइल्यान्ड र नेपाल छनौट भएका छन् भने अमेरिका क्षेत्रबाट अमेरिकाले स्थान पक्का गरिसकेको छ। अफ्रिका र युरोपबाट दुई दुई तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट एक टोली छनौट हुनेछन्, जुन आफ्नो क्षेत्रीय छनौट पछि टुङ्गो लाग्नेछ। नेपालमा हुने ग्लोबल छनौटमा 10 टोलीले दुई समूहमा विभाजन गरेर खेलिनेछ भने समूह चरणपछि सुपर 6 चरण र अन्तिममा फाइनल खेल खेलाइनेछ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ, किनभने पनि यो महत्त्वपूर्ण छ भने यो नेपाली टिमको लागि चाहिँ एउटा महत्त्वको के कारणले छ भनेदेखि आफ्नै होम ग्राउन्डमा खेल्न पाइसकेपछि त्यसको फाइदा चाहिँ नेपालले लिन सक्छ। यो मानेमा मैले विशेष रहेको छ भनेको छु। यो आजको हट न्युज, एकदमै विशेष न्युज, एकदमै ठुलो न्युज भन्नुपर्छ नेपाली क्रिकेटको लागि। र आजको विशेष सवाल यही नै हो दर्शकवृन्द। र यो सँगै हामीले टियु क्रिकेट मैदानको बारेमा पनि यहाँलाई विशेष जानकारीहरू दिइरहेका छौँ। त्यहाँको कन्स्ट्रक्सन चाहिँ कहाँ पुगेको छ, के भइरहेको छ र फ्लड लाइट र प्याराफिटका कुराहरू, जुन प्याराफिटका कुराहरू लगभग अन्तिम चरणमा पुग्दाखेरि फ्लड लाइटमा अलिकति ढिलाइ भएको छ। फ्लड लाइटका पनि विभिन्न संरचनाहरू बनिरहेका छन्, जुन अन्डरग्राउन्ड पाइपिङदेखि लिएर पोल आउने क्रम 3टा पोल आइसकेको छ, अर्को 3टा पोल चाहिँ भोलिसम्ममा आइपुग्छ भन्ने हामीले सूचना पाएका छौँ भने त्यसको लागि आवश्यक पर्ने लाइटहरू जुन छ विदेशबाट आउनुपर्ने हुनाले त्यसको लागि अलिकति टाइम लाग्नेछ। त्यसले गर्दाखेरि अब एनपिएल सिजन 2मा चाहिँ हामीले यो फ्लड लाइटको अन्दरमा बसेर खेल हेर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ प्रश्नको घेरामा रहेको छ। हामी यसै भन्न सक्दैनौँ दर्शकवृन्द। यो अब एक महिनाभित्र चाहिँ पोलदेखि लिएर लाइटदेखि सबै आइपुग्यो भनेदेखि सकिएला, नत्र भनेदेखि अलिकति अप्ठ्यारो छ भन्न चाहन्छु। र आजको लागि म भिडियो, अहिलेको लागि यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। बोर्ड बैठकभित्र चलिरहेको छ, मैले बाहिरबाट भिडियो रेकर्ड गराइरहँदाखेरि चाहिँ केही निर्णयहरू बाहिर आएको छैन। आउने बित्तिकै म तातो तवरले चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु र के कस्तो हुन्छ यहाँहरूले चाहिँ जानकारी लिनको लागि चाहिँ स्टे ट्युन गरेर बस्नुहोला हाम्रो डिभाइन नेपाल युट्युब च्यानललाई। र हामीले प्रस्तुत गर्ने विषयवस्तु यहाँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यसले चाहिँ हामीलाई एउटा करेज, इन्करेज मिल्नेछ, एउटा काम गर्नको लागि ऊर्जा मिल्नेछ। र भिडियोलाई जति सक्नुहुन्छ धेरै दर्शक श्रोताहरूमा चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला। र डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। पुरानो हुनुहुन्छ भनेदेखि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि यहाँहरूले सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। जय नेपाल, जय क्रिकेट।